आज चाहिँ सन्दीपले आँप चोर्दैछ है। यहाँ चोर्नुमा लास्टै सिपालु छ है। कसै सिक्न चाहनुहुन्छ भने उहाँकोमा आउनु होला।
यो रोशनले गर्दा है म चढेको।
पसो पसो।
नसक्ने भयो होइन।
आँप चाहिँ भन्नुपर्दाखेरि
कसको हो होइन, कसको हो सन्दीप? माफ गरिदिनु, यो रोशनको चित्त बुझाउनुलाई मात्रै म चढेको है।
त्यतापट्टि छैन हौ, त्यतापट्टि कहाँ छ? हाँ? मान्छे त क्लियर छ हौ। मान्छे आउँछ हौ, छिटो चोर न अरे।
मैले नसकेको कारण उहाँ चोर्नु जाँदै हुनुहुन्छ। मलाई चाहिँ आँट आएन, माथि हाँगा सासेन रहेछ, त्यही भएर। खासमा मलाई त खाने मन पनि थिएन हो, अमिलो छ होला, अमिलो छ होला, त्यही भएर रोशनलाई चाहिँ खै छोरी मान्छे हो म भनिबस्छु, अमिलो खाउ खाउ लाग्यो भन्छ, अमिलो खाउ खाउ लाग्यो भन्छ। खै धनी आइसक्यो, छिटो चढ न, धनी आइसक्यो, आइसक्यो, छिटो छिटो। के अरे? के चाहिँ? तिमी देखिनै देखिएन। लड्ला है, त्यही भएर त म झरेको। बिस्तारै गर है, जेलु माथि नै छ, मलाई लान्छ नि फेरि। देखाऊ है, टिप्यो भने देखाउ न, देखाउ न। फाइनली गाइज, दुईटा लम्बेडा टिपेर आइसक्नु भएको छ उहाँ। ए अझै चित्त नबुझेर जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। धनीले देख्यो भने चाहिँ रोशनलाई मार्छ। ल ल ल। अन्तिममा भन्नु त लट्ठीले ट्याङ्की ड्याङ दिएर बोट भचाएर सबै झर्नु भएको छ। तपाईँहरू सक्नुहुन्छ भने पुलिसलाई सम्पर्क गर्नुहोला, जरिवाना छेराउनु होला।
आँपहरू लुकाउनु होला।
आँपहरू लुकाउनु, विशेष गरी जरिवाना छेराउनु भन्दा पनि भयो।
चप्पल देऊ त है। औ, चप्पल देऊ न। औ, तिम्रो चाहिँ भिडियोमा छ।
मान्छे आएर तर्सिसक्यो, धनी आएर ला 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 बसिरहन्छ पुरा।
राजेश हमाल भन्दा।
चोरहरू चाहिँ यस्तै हुन्छ, हामीले चोरहरूको डेमो मात्रै देखाउनु खोजेको यो हो यो।
अनि पानी।
अङ्कल यो तपाईँहरूको हो? होइन क्या, खोजी मर्दा नि मान्छे हुनुहुन्थेन अनि। कसलाई? होइन क्या, यसो हेऱ्यौँ होइन हामी बाटो हिँड्दै गर्दा ए साथीले देखेको रहेछ जस्ती, अनि हेर्नु आएको मुनि सबै कुहियाको भेट्यो क्या। अनि मान्छेले खाँदा धर्म हुन्छ होला भनेर।
हो? कति धर्म भयो?
नरिसाउनु।
कति धर्म भयो?
नरिसाउनु ल।
कति खानुभयो?
होइन, यहाँ भोक पनि लागेको थियो, दुई तिनवटै खाएको छैन है।
धर्म के धर्म मिल्ला त?
बाप को भेज, तेरे बस की बात नहीं।
अब हाम्रो पेटलाई धर्म मिल्छ, तपाईँलाई चाहिँ धर्म मिल्छ क्या हाम्रो पेटलाई भन्दा।
हो र? तपाईँहरूलाई नै मिल्छ होला नि, अब पेट भएको थियो भने खानुभयो, आउनुभयो।
नरिसाउनु ल, कुहियाएको रहेछ क्या झरेर सबै बरु।
कहाँ पो घर?
हजुर
घर त कहाँ पो?
हाम्रो भन्ज्याङ हो, म धोजबिरको।
हो र? ए
पुलिस चौकी नजिकै छ, त्यही भएर तपाईँलाई भनिहालेको क्या।
ए
भरे त्यहाँ जानु भयो भने त अनि हामी त बित्यो त।
हो र? कहाँदेखि आउनुभएको?
हामी उहाँ हो स्कुलमा आएको, एडमिसन गर्दै किताबहरू लिँदै।
ए
अनि साथीले यहाँ आँप छ जाउँ खानु भन्नु भने
ए
खाइ नरिसाउनु ल।
अब रिसाएर पनि के पो गर्नु नि?
गोजीमा हालिसक्यो त, गोजीमा हालिसक्यो।
रिसाएर पनि के पो गर्नु है? खाइहाल्नु भयो, टिपिहाल्नु भयो, रिसाएर पनि के गर्नु? ठिकै छ नि।
तपाईँहरूकै हो यो?
हो नि।
कति वर्षको बुढो हो यो आँप?
यो धेरै वर्षको बुढो हो,
अन्त कुहिएर झर्दा मात्रै चाहिँ अचार पनि हाल्नुहुन्न कि क्या हो यसको?
असाध्यै फलेको थियो नि यो त, कति फलेको थियो फेरि।
लानुभयो अचार बनाउनु भयो?
यो तल पुल बनाउने गाडी, तल त्यो होम पाइप राख्ने सबैले चाखे भाइ। भाइ सबैले चाखे, सबैले चाखे।
लु तपाईँको हाँसाइ चाहिँ साह्रै मिठो रहेछ।
अमिलो चट्ट जिब्रो पड्किहाल्छ होइन?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
खाए सबैले खाए। अचार बनायौँ न हामीले, त्यत्रो अमिलो मलाई मन पर्दैन होइन। अनि
तपाईँको घर चाहिँ कहाँ हो यहाँ माथि?
माथि हो, पर हो नि,
कसकोदेखि तपाईँहरूको?
पूर्व अध्यक्षको मासतिर।
ए त्यही माथि। के थरी हो तपाईँ?
चौहान हो।
चौहान? ए चौहानहरू त अलिक
कुन भाइ हो? कुन भाइ हो?
मकान छ। चौहानहरू त अलिक ऊ जस्तै हुन्छ, मतवाली जस्तै हुन्छ।
म चिन्दो नि त्यो भाइलाई,
म चिन्दैन। अन्त ए छैन, अनि त डर लागेर त चिनेको भए त के अलिक डर लाग्थेन नि।
मलाई चिनेको थियो हो र? कति टिकेको त
दुईवटा तिनवटा चारवटा चारवटा खाएको छैन नि।
यति मात्रै हो? खायो पनि
अनि हतार आउनुभयो, अनि ऊ त झन्डै जङ्गलतिर बसिगएको।
भिर पो छ त हुन, भिर पो छ त हुन त, गइन्छ पो त भिर।
हजुर अन्त यो झन्डै झन्डै जङ्गल उता बसिगएको क्या।
को पो भाइ त?
म यता माथि आइतबारे माथि हो।
यता कसो
ऊ हो कोदालीहरू बनाउनुहुन्छ नि, बिर्ख होइन, बिर्ख
र त कसो पो?
मैले चिन्दैन।
काइलाको
काइलाकोदेखि अलिक उताको घर होइन।
हो र?
अन्त डरले झन्डै पछि गएर म त के गरौँ गरौँ नि।
ठिकै छ, यसो खाउन खोज्यो
अब त भयो, जति दुइटाले हुन्छ।
भयो। माथि हुँदैन खानु खानु त्यहाँ अलि मुनितिर आउँदै गएर छन् होला, पाक्या पनि छ माथि रुखमा चढ्न सक्दिनँ म।
अहिले यो त रुखदेखि त झारेको,
त्यो रुखदेखि जानु पाकेको छ,
यहाँ अलिक तापको खाना गाइस।
धेरै थियो नि अस्ति।
भिडदेखि झन्डै पसेर पनि म मेरो आँपले गर्दा निस्केर आएर हेर्नु, यहाँ आँप पनि खानु थालिसक्यो पुरा। देखाउ न, आँप देखाउ त।
अझै यस्तो पो खाएँ मैले। कस्तो छ?
अमिलो आँपको लागि झन्डै पहिरोदेखि भिडदेखि उता गएको है साथी। गनाउँदो रहेछ। मिठो झन्डै। अनि पहिला भिरदेखि पस्नु यतिको लागि हेन्समै छु।